साथीहरू, स्वागत तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हेर्न गइरहेको छु इम्पोर्टेन्ट सिभिल इन्जिनियरिङको जुन क्वेसनहरू। यदि तपाई फ्रेसर सिभिल इन्जिनियर हुनुहुन्छ भने तपाईको इन्टरभ्यूमा चाहिँ यस्तो क्वेसन आउने गर्छ र यो तपाई यदि साइडमा काम गराउँदै हुनुहुन्छ या पढ्दै हुनुहुन्छ भने तपाईको लागि पनि त्यतिकै इम्पोर्टेन्ट हुनेछ। यो चाहिँ हाम्रो 75 इम्पोर्टेन्ट टेक्निकल टर्म्स अबाउट रेन्फोर्समेन्टको बारेमा छ र यसमा पुरै साइडमा जुन खासमा काम हुन्छ त्यसको बारेमा पुरै डिटेलमा यसमा छ र म तपाईको पुरै डिटेलमा सम्झाउने छु कि के के छ यो। ठिक छ साथीहरू, सो हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा पहिला चाहिँ जुन हाम्रो क्वेसन छ र तपाईहरूसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्नुहोला। ठिक छ साथीहरू, 1 नम्बर क्वेसनमा हाम्रो के छ भने हेर्न सक्नुहुन्छ concrete cover for reinforcement. Concrete cover के हुन्छ भनेर म तपाईलाई पहिला भनिदिउँ। यो जस्तै हाम्रो बिम भयो नि, यो बिम या कलम भयो भने यहाँ चाहिँ हामी के लगाउँछौँ, रेन्फोर्समेन्ट लगाउँछौँ, डन्डी लगाउँछौँ। अब यो जो डन्डी छ नि, यो डन्डीमा यसरी स्टिरप लगाइदियो त यो चाहिँ डन्डीदेखि लिएर, यो डन्डीदेखि लिएर स्टिरपदेखि लिएर बाहिरको जुन सर्फेस हुन्छ यतिसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ, कन्क्रिट कभर। बुझ्नुभयो साथीहरू, यसलाई चाहिँ हामी के भन्छौँ, कभर भन्छौँ। कभर ब्लक चाहिँ पनि भनिन्छ। कभर ब्लकहरू जुन 25 एमएम, 40 एमएम, 50 एमएम हुन्छ, यो चाहिँ के हो, कभर हो। यसलाई चाहिँ कभर भनिन्छ। र यो कसको लागि चाहिँ कति हुन्छ भनेर याद गर्नुपर्ने हुन्छ तपाईलाई। जस्तै कि यो बिम हेर्न सक्नुहुन्छ, बिमको केसमा 25 हुन्छ, स्ल्याबको केसमा 20 हुन्छ, कलमको केसमा 40 हुन्छ, फुटिङको केसमा 50 हुन्छ, स्टियरको केसमा 20 हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू कमन पोइन्टहरू, जस्तै स्ल्याब र स्टियरमा दुवैमा 20 20 छ। जस्तै कि छज्जा भइहाल्यो त छज्जामा पनि तपाईले कति हुन्छ, 15 देखि 20 हुन्छ। त्यो पनि साइडको रिक्वायरमेन्ट अनुसार हुन्छ, किनभने त्यसमा जुन साइडमा स्पेसिफिकेसन हुन्छ दिएको ड्रोइङको, जस्तै कि हाम्रो ड्रोइङ भयो नि त यहाँ यो साइडमा स्पेसिफिकेसन हुन्छ, त्यसमा चाहिँ लेखेको हुन्छ डिटेलमा कति कति एमएम चाहिँ हामी राख्ने। ठिक छ, यो चाहिँ एउटा जेनरल डाटा छ जुन तपाईले याद गर्नुपर्नेछ। अब जस्तै सेकेन्ड नम्बरमा अब हामी हेरौँ weight of steel per RMT। यो चाहिँ रनिङ मिटरमा छ, तर खास गरेर तपाई साइडमा हुनुहुन्छ भने कुनै कुनै साइडमा तपाईलाई डाइरेक्टै मिटरमा निकाल्नुपर्ने हुन्छ या डाइरेक्टै फिटमा। जब मिस्त्रीहरू हुन्छ त्योहरू डाइरेक्ट फिटमा काम गर्छ, त्यही भएर तपाईले यो दुवै फर्मुला याद गर्नुपर्नेछ। हामी जुन जति न्युमेरिकल बनाउँछौँ त्यसमा त फिटमा मिटरमा निकाल्छौँ, तर यसमा चाहिँ तपाईलाई साइडमा फिटमा निकाल्नुपर्ने हुन्छ, किनभने मिस्त्रीहरूले फिट चल्छ, त्यही भएर तपाईलाई फिटमा याद गर्नुपर्ने हुन्छ यो formula. Weight of steel in KG हैन, D square by 162.2 KG per meter यसको चाहिँ फर्मुला रहेछ। र यो कसरी निकाल्ने म तपाईले भनिदिउँ। यो जस्तो मेरो रेन्फोर्समेन्ट भयो, यो मेरो डन्डी भयो, यो मेरो डन्डी 2 मिटरको छ। ठिक छ, अब चाहिँ यो फर्मुला कसरी लगाउने, यो चाहिँ 12 एमएम को मेरो डन्डी छ। ठिक छ साथीहरू, 12 एमएम को मेरो डन्डी छ र यो कतिको छ, 2 मिटरको मेरो डन्डी छ। अब डी स्क्वायर फर्मुला लगाउनुको मतलब हो 12 को स्क्वायर, 12 बरहन 44, 144 इन्टु यो कतिको लेन्थ छ, 2 मिटरको छ भने 2 ले गुणा गरिदिने। अनि यसको फर्मुलामा के छ, बाई 162.2, त 162.2 जब तपाई गर्नुहुन्छ यो जति आउँछ यो केमा आउँछ, केजी पर मिटरमा आउँछ। बुझ्नुभयो साथीहरू, मतलब यसको के भयो कि यो 2 मिटरमा कति आयो यसको त्यो चाहिँ पत्ता लागिहाल्छ। यो तपाई 2 यहाँबाट हटाइदिनुहुन्छ भने 1 मिटरको निस्किन्छ र यो तपाईले 2 ले मल्टिप्लाई गर्नुको मतलब के भयो कि तपाई 2 मिटरमा कति यसको डन्डीको मेरो वेट भयो केजीमा त्यो तपाई निकाल्नुहुन्छ। ठिक छ, यदि तपाईको 20 मिटरको डन्डी छ भने तपाई यहाँ 20 गरिदिनुस् र 20 मिटरको डन्डीको कति केजी हुन्छ त्यो चाहिँ यहाँ निस्किहाल्छ यो फर्मुलाबाट, डी स्क्वायर बाई 162.2। र यदि त्यही फिटमा भएको भए, 2 फिट छ, 2 फिटको यदि यो मेरो रड भएको भए यसमा के गर्ने थियो, 12 को स्क्वायर अनि यहाँ 2 फिट र त्यसपछि भागा गर्ने थिए कतिले, 533 ले चाहिँ म डिभाइड गर्थेँ, किनभने फिटवालाको फर्मुला के छ, 533 वाला। बुझ्नुभयो, यो दुईवटा चाहिँ सिम्पल मेथड छ। कुनै पनि रडलाई बिना जोखेर हामी साइडमा बिना तराजुले चेक गरेर हामी डाइरेक्टै चाहिँ निकाल्न सक्छौँ कि यो यति फिटको छ, यति मिटरको छ। बुझ्नुभयो साथीहरू, ठिक छ, यो यति केजीको छ भनेर निकाल्न सक्छौँ, सरी। ठिक छ, अब चाहिँ हेर्न सक्नुहुन्छ standard length of MS bar, जुन हाम्रो रेन्फोर्समेन्ट जुन हुन्छ, रड जुन हाम्रो आउँछ मार्केटबाट किनाएर ट्रकमा, त्यो चाहिँ हामी कसरी पत्ता लगाउने कि यो चाहिँ कति फिटको हुन्छ भनेर कसरी बुझ्ने, त त्यो तपाईलाई याद गर्नुपर्ने हुन्छ। यो यस्तो रडहरू हुन्छ नि राखेको यहाँ, यसलाई म भनिदिउँ यस्तो खाले, यस्तो गरेर रडहरू धेरै राखेको हुन्छ, यस्तो यस्तो गरेर रडहरू साइडमा राखेको हुन्छ। तब तपाई कसरी बुझ्नुहुन्छ कि यो चाहिँ जुन रड छ यो कतिको छ?
एउटा रड कतिको हुन्छ, त्यो कसरी तपाईँ बुझ्नुहुन्छ? त्यो तपाईँले याद गर्नुपर्ने हुन्छ। एउटा रड भनेको 12 मिटरको हुन्छ है साथीहरू। एउटा रड जुन हुन्छ नि, त्यो तपाईँ यस्तो वाला रडलाई पुरैलाई खोल्नुभयो भने, यो पुरैलाई यसरी सिधा गर्नुभयो भने त्यो कतिको आउँछ? 12 मिटरको आउँछ। र 12 मिटरलाई 3.28ले मल्टिप्लाई गर्नुभयो भने 40 फिट आउँछ, किनभने मिटरलाई फिटमा कन्भर्ट गर्नको लागि 3.28ले गुणा गर्नुपर्छ, बुझ्नुभयो? किनभने 1 मिटरमा 3.28 फिट हुन्छ। ठिक छ साथीहरू? अब चाहिँ हेरौँ हामी full form of different types of bar। अब जुन हाम्रो डन्डीहरू हुन्छ नि, त्यो धेरै टाइपको हुन्छ। जस्तै कि कुनै कुनैमा हेर्न सक्नुहुन्छ, यस्तो डन्डीहरू हुन्छ नि त, त्यसमा लेखेको हुन्छ 12 एमएम, अनि त्यसपछि हुन्छ टिएमएक्स लेखेको। यसको मतलब के भयो? टिएमएक्सको मतलब हुन्छ थर्मोमेकेनिकली ट्रिटेड बार, बुझ्नुभयो साथीहरू? र एसडीको मतलब के हुन्छ? सुपर डक्टाइल बार। यदि कुनै डन्डीमा एसडी लेखेछ भने सुपर डक्टाइल, मतलब त्योमा डक्टाइलको मात्रा चाहिँ धेरै छ। एचवाइएसडीको high yield strength deform bar र सिटिडीको कोल्ड ट्विस्टेड बार, बुझ्नुभयो साथीहरू? त यो चाहिँ डिफ्रेन्ट हाम्रो फुल फर्महरू थियो, जो कि तपाईँले याद गर्नुपर्ने हुन्छ। फुल फर्महरू जुन साइडमा काम लाग्छ, रड हेर्ने बित्तिकै तपाईँलाई भन्नुपर्छ कि कुन टाइपको रड छ र कति चाहिँ यसको पैसा हुन्छ, कति रेट लगाएको छ, के छ, त्यो बिलिङ गर्नको लागि तपाईँले पुरै चेक गर्नुपर्ने हुन्छ, यदि तपाईँ साइडको सुपरभाइजर या इन्जिनियर हुनुहुन्छ भने। टाइप अफ स्टिल कति बारको हुन्छ, कति टाइपको स्टिल हुन्छ? जेनरली चाहिँ माइल्ड स्टिल र एचवाइएसडी स्टिल हुन्छ, बुझ्नुभयो साथीहरू? माइल्ड स्टिल खास गरेर युज गरिँदैन। र एफई भनेको के हो? एफईको मतलब हुन्छ आइरन, बुझ्नुभयो? आइरन, ठिक छ। त यो जुन माइल्ड स्टिल छ, त्यसको चाहिँ कति हुन्छ? यसको हुन्छ 250 न्युटन पर एमएम स्क्वायर, बुझ्नुभयो साथीहरू? यसको कम्प्रेसिभ स्ट्रेन्थ भनौँ या जुन स्ट्रेन्थ धान्न सक्ने हुन्छ नि, त्यो 250 न्युटन पर एमएम स्क्वायर हुन्छ। तर HYSD, high yield strength deform बारको कति हुन्छ? एफई 415 या एफई 500 न्युटन पर एमएम स्क्वायर यसको छ, बुझ्नुभयो? एफई 500 र एफई 250, ठिक छ। अब चाहिँ यसले सोधेछ के minimum longitudinal bar in column। Minimum longitudinal bar जुन हुन्छ नि कलुममा, त्यो चाहिँ कति हुन्छ, त्यो चाहिँ सोधिरहेछ। कमसे कम जुन बार हुन्छ कलुममा, त्यो कति लाग्छ मिनिमम लङ्गिच्युडनल बार, त्यो चाहिँ सोधिरहेछ। लङ्गिच्युडनल बार भनेको के हो भने लम्बाइमा कति बार लाग्छ। अब यो हेरिलिनु तपाईँ। अब यो मेरो एउटा पिल्लर भयो, कलुम भयो, ठिक छ। अब योमा कतिवटा रड लाग्छ? योमा हामी जेनरली चारवटा लगाउँछौँ। त्यही भएर भनेछ, स्क्वायर सेप यदि छ भने, यसको यस्तो वाला स्क्वायर सेप छ या रेक्ट्याङ्गुलर छ भने तपाईँलाई चारवटा कमसेकम लगाउनु पर्ने हुन्छ, बुझ्नुभयो? यदि त्यसमा सर्कुलर छ भने, राउन्डवाला छ भने यसमा त छवटा कमसेकम तपाईँले लगाउनै पर्छ, बुझ्नुभयो साथीहरू? यो चाहिँ IS कोडको हिसाबले नियम छ र यो तपाईँलाई पालना गर्नुपर्ने नै हुन्छ। अब 7 नम्बरको के छ? रिक्वायर्ड बाइन्डिङ वायर। कति चाहिँ बाइन्डिङ वायर रिक्वायर हुन्छ? त याद राख्नुहोला, 1000 केजी यदि तपाईँलाई रड ल्याउनु भयो भने, डन्डी ल्याउनु भयो भने त्यसको लागि चाहिँ बाइन्डिङ वायर, बाँध्ने वायर जुन हुन्छ नि, त्यो चाहिँ तपाईँलाई 10 केजी ल्याउनु पर्छ, बुझ्नुभयो? बुझ्नुभयो साथीहरू? यसको चाहिँ के भयो मतलब, यसको मतलब के भयो भने 1% चाहिँ रिक्वायर हुन्छ, बुझ्नुभयो साथीहरू? त यो चाहिँ जुन 1000 छ नि, 1000 छ, यो 1000 केजीको केसमा 10 केजी लाग्छ है साथीहरू, ठिक छ। अब जस्तै 100 केजी भयो, 100 किलोमा तपाईँले कसैले सोधिदियो कति बाइन्डिङ वायर चाहिन्छ, त 1 किलो बाइन्डिङ वायर चाहिन्छ, बुझ्नुभयो साथीहरू? बुझ्नुभयो? र हजारमा कति चाहियो? हजारमा चाहिँ 10 केजी चाहियो। त यहाँ चाहिँ एभरेज लेखेछ 7 केजीदेखि लिएर 13 केजी चाहिन्छ। त त्यो याद राख्नु होला, 10 चाहिँ याद हुनु पर्यो तपाईँले जहाँ पनि जाँदा, ठिक छ, एभरेजमा भन्नुपर्छ। र चेयर भनेको के हो? Diameter of MS bar for chair should not be less than 12। अब हेरिदिनु, जस्तै कि तपाईँले फुटिङको लागि यो मेरो कलुम बन्दैछ भने यसको के हुन्छ, यो फुटिङवाला जालीहरू हामी बनाउँछौँ। त यो जुन हामी फुटिङ बनाउँछौँ नि, यो मेस हामी बनाउँछौँ, फुटिङ मेस, त यसमा चाहिँ तपाईँलाई जो माथिको मेस हुन्छ, यो माथिको मेस र यो तलको मेस, यसको बिचमा जुन लागेको हुन्छ नि यस्तो खाले, यसलाई हामी के भन्छौँ? चेयर भन्छौँ, चेयर। त यो चेयरको कमसेकम कति हुनुपर्छ? 12 एमएम चाहिँ यसको डाया हुनुपर्छ, 12 एमएम मोटो हुनुपर्छ। यदि यो 12 एमएम मोटो भएन भने यो माथिको जाली र तलको जालीमा के हुन्छ भने तपाईँले माथिको जालीमा कन्क्रिटिङ भयो या मान्छेहरू हिँड्यो भने यो 12 एमएमको भएन भने भाँचिहाल्छ। त्यही भएर अलि 12 एमएमको कमसेकम हुनु पर्यो, त्योभन्दा माथि पनि राख्न सक्नुहुन्छ साइडको कन्डिसन हिसाबले, ठिक छ। र चेयर भनेको के हो?
The maximum chair भनेको तपाईले त्यही हो, म भनिदिएँ नि, यस्तो वाला माथिको मेस र तलको मेसलाई जुन स्पेसिङ गर्ने काम गर्छ त्यो चाहिँ चेयर हो, ठिक छ। र chair, the maximum chair spacing should be 1 meter। Maximum chair spacing 1 meter हुनु पर्यो। मतलब यो माथिको मेरो जाली छ र यो तलको मेरो जाली छ। अब यहाँ म एउटा लगाएँ भने 1 मिटर दूरी अगाडि पछाडि गरेर म अर्को लगाउँछु चेयर है साथीहरू। त्यो चाहिँ 1 मिटर दूरीमा कमसेकम लगाउनु पर्छ, बुझ्नुभयो? त्योभन्दा चाहिँ तपाई नजिक लगाउनुस् तर दूरीमा नलगाउनुस्। यसको भन्नुको मतलब यो छ, यदि यो मेरो माथिवाला जाली छ र यो तलवाला जाली छ भने तपाई यहाँ चाहिँ यहाँ जाली लगाउनु भयो। अब चाहिँ यहाँ 2 मिटर भइहाल्यो भने यो चाहिँ अप्ठ्यारो हुन सक्छ, किनभने यहाँ मान्छे यहाँ हिँड्यो भने यो बेन्ड हुन सक्छ। त्यही भएर 1 मिटरको दूरीमा नै लगाउनुस् तपाई, 1 मिटरभन्दा बढी दूरीमा नलगाउनुस्, कममा लगाउनुस् तर बढीमा नलगाउनुस्, ठिक छ। चेयर त्यसैले चाहिँ लगाउनु पर्छ हामीलाई। अब चाहिँ unit weight of steel bar कसरी निकाल्ने त्यो म फर्मुला तपाईलाई भनिदिने। जस्तै कि 10 एमएम छ त 10 एमएम यो मेरो डन्डीको चाहिँ साइज कति छ, 10 एमएम छ। अब डी स्क्वायर बाई 162.2 यसको फर्मुला छ। डी स्क्वायरको मतलब के भयो, 10 को म स्क्वायर गरिदिएँ अनि डिभाइड बाई 162.2 गरेपछि यति आउँछ है साथीहरू, 0.612 आउँछ। र 616 लेखिदिएछ, केही छैन, यो चाहिँ सबै ठाउँमा अलिअलि यताउता गरेर लेखेको हुन्छ, तर एक्ज्याक्ट भ्यालु तपाईलाई याद हुनु पर्यो कि 0.612 हुनु पर्यो भनेर तपाई भन्नुहोला यदि 10 एमएम कसैले सोधिरहेछ। अब जस्तै 12 एमएम को धेरै सजिलो छ, 12 एमएम को साइडमा सोधिदिन्छ इन्टरभ्यूमा, 12 एमएम को 0.888 हुन्छ भनेर याद गर्नुहोला, ठिक छ। जस्तै कि 6 एमएम को यति छ, 8 एमएम को यति, 10 एमएम को, 12 एमएम को, 16 एमएम को, यो सबै रडहरूको चाहिँ कति कति 1 मिटरको वेट हुन्छ त्यो चाहिँ निकालेर चाहिँ लेखिदिएछ है साथीहरू। 1 मिटरमा 1 मिटरको जो यो मेरो डन्डी छ त्यसको म नाप्दाखेरि 6 एमएम को जोख्दाखेरि कति आउँछ, 0.22 केजी आउँछ। 16 एमएम को म 1 मिटरको यो डन्डी काटेर जोख्दाखेरि कति आउँछ, 1.578 केजी आउँछ है साथीहरू, ठिक छ। जस्तै कि 20 को काट्दा यति आउँछ र 25 को काट्दा यति हुन्छ, ठिक छ। अब चाहिँ सीसी भनेको के हो भनेर भनिरहेछ। सीसी भनेको सेन्टर टु सेन्टर डिस्टान्स हो। जस्तै कि ड्रोइङमा तपाई हेर्नुभयो होला 12 ह्याच at the rate 150 C by C गरेर लेखेको हुन्छ। सी बाई सीको मतलब के हो, सेन्टर टु सेन्टर डिस्टान्स। यसको मतलब यो भयो, यदि यो मेरो बिम छ भने एउटा स्टिरपदेखि लिएर टाई बिमदेखि लिएर अर्को टाई बिमको कति दूरी छ त्यो भनेको सी बाई सी हो, सेन्टर टु सेन्टर स्पेसिङ। त सेन्टर टु सेन्टर स्पेसिङ यसको कति हुन्छ, 5 इन्च 6 इन्च आवश्यकता अनुसार हुन्छ, त्यही भनिरहेछ। सीसीको मतलब के भयो। र डिएलको मतलब जहिले पनि डेभलपमेन्ट लेन्थ हुन्छ। डेभलपमेन्ट लेन्थ भनेको जस्तै कि तपाईलाई यो मेरो कलुम हो हैन, र यो मेरो बिम हो, ठिक छ। त यो जुन बिमको लोड हुन्छ त्यो कलुममा ट्रान्सफर गर्नको लागि के दिन्छौँ हामी, डेभलपमेन्ट लेन्थ दिएको हुन्छ। र यो जहिले त पनि के हुन्छ, 60 डी हुन्छ, याद राख्नुहोला। र यो 70 र 80 डी पनि हुन सक्छ, 75 डी साइडको कन्डिसन हिसाबले, ठिक छ। र टिएमटी भनेको थर्मोमेकेनिकली ट्रिटेड बार हुन्छ, त्यो याद गरेर राख्नुहोला। कहीँ पनि तपाईले इन्टरभ्यूमा सोधिदिन्छ कि टिएमटी बारको फुल फर्म भन्नुहोस् तपाईहरू, ठिक छ। र 14 नम्बरमा के छ, the traverse reinforcement provided in column are called tie। अब हेर्नु यो कसलाई टाई भन्छ र कसलाई चाहिँ स्टिरप भन्छ त्यो म तपाईलाई भनिदिउ। 14 नम्बरमा चाहिँ भनेछ टाई र 15 नम्बरमा भनेछ स्टिरप। अब म तपाईलाई बुझाइदिउ, यो चाहिँ मेरो यो के छ, स्टिरप छ। अब तपाईलाई यो म भन्छु कि यो मेरो के छ त तपाई भन्नुहुन्छ स्टिरप छ, र यही स्टिरप छ र यही टाई छ। यो कहाँ लागेछ त्यसको कन्डिसनको हिसाबले हुन्छ। यदि यो मेरो हेरिलिनुस् तपाई, यदि यो मेरो कलुम छ, ठिक छ, यो मेरो कलुम छ र यो बिचको मेरो बिम छ, यदि यही मेरो जुन टाई मेरो थियो, यो टाई जुन मेरो स्टिरप थियो, यही यदि यहाँ लागेछ, बिममा लागेछ, होरिजेन्टल मेम्बरमा लागेछ भने यो स्टिरप भयो, र यो भर्टिकल मेम्बरमा लागेछ भने यही टाई भयो। बुझ्नुभयो साथीहरू? यो यदि यहाँ लागेछ यो कलुममा, पिल्लरमा, र यो कलुममा लागेछ भने यो चाहिँ भइहाल्यो टाई, र यही यदि यो होरिजेन्टल मेम्बरमा लागेछ, यहाँ यहाँ लागेछ भने यो के भइहाल्यो, स्टिरप भइहाल्यो। नाम चाहिँ चिज चाहिँ एउटै हो, सामान चाहिँ एउटै हो, तर यसको कहाँ लागेछ त्यसको हिसाबले चाहिँ यसको नाम चेन्ज भइहाल्छ, ठिक छ। यो चाहिँ 15 वटा मस्ट भिभिआई क्वेसन थियो सिभिल इन्जिनियरको लागि, जो म तपाईलाई भनिदिएँ। र तपाईहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भन्नुहोला तपाईलाई कस्तो लाग्यो भिडियो। अझै धेरै क्वेसनहरू बाँकी छ जुन कि अघिल्लो सेटमा म तपाईलाई भने नै छु। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला। धन्यवाद।